यो हो सबैको आवाज, हाम्राे आवाज।
आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म रिजन विश्वकर्मा। आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म रिजन विश्वकर्मा। रेडियो आँधीखोला 105.4 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। आजको श्रृङ्खलामा प्राविधिक कक्षबाट मलाई साथ दिनुहुने अनिसा राणासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिन्छ कार्यक्रम हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयास रहनेछन्। हामी विश्वस्त छौँ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई आवश्यक थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। स्नातक तह पहिलो वर्षको लागि भर्ना आह्वान। कक्षा 12 उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई। यस नेपाल आदर्श क्याम्पस वालिङले स्नातक तह पहिलो वर्षको लागि भर्ना आह्वान गरेको छ। शैक्षिक वर्ष 2082मा सामाजिक शास्त्र, साङ्ख्य, व्यवस्थापन र शिक्षाशास्त्र साङ्ख्यमा विद्यार्थी भर्ना आह्वान गरेको हो। वार्षिक प्रणाली अनुसार स्नातक तह प्रथम वर्षमा नयाँ विद्यार्थी भर्ना साउन 28 गतेदेखि भदौ मसान्तसम्म आवेदन फारम बुझाउने म्याद राखिएको छ। साथै यस शैक्षिक सत्रको नियमित कक्षा असोजदेखि सञ्चालनमा रहनेछ। तसर्थ 12 उत्तीर्ण विद्यार्थीहरूलाई समयमा नै आवेदन भरी भर्ना हुन क्याम्पस प्रशासन शाखा हार्दिक अनुरोध गर्दछ। नेपाल आदर्श वालिङमा अङ्ग्रेजी हिज्जे प्रतियोगिता सम्पन्न। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा मिति 2082 साउन 23 गते शुक्रबारका दिन अङ्ग्रेजी हिज्जे प्रतियोगिता सम्पन्न भएको छ। सो अङ्ग्रेजी हिज्जे प्रतियोगितामा मन्टेसरीबाट रुसिका थापा मोती रातो सदन, अश्विन बिक भानु निलो सदन र सोनिसा छेत्री सरस्वती हरियो सदन क्रमशः प्रथम, द्वितीय र तृतीय भएका छन्। नर्सरीबाट आशिष रेग्मी लक्ष्मी रातो सदन, प्रान्वी कोइराला मोती रातो सदन र संयोग तिवारी सरस्वती हरियो सदन क्रमशः प्रथम, द्वितीय र तृतीय भएका छन्। केजीबाट सम्भवी काफ्ले लक्ष्मी रातो सदन, सलोनी पुन लक्ष्मी हरियो सदन र आरव भट्टराई सरस्वती निलो सदन क्रमशः प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 1 र 2 समूहबाट रिजन शर्मा कक्षा 1 मोती हरियो सदन, मनसुन गुरुङ कक्षा 2 भानु रातो सदन र रितिका शर्मा कक्षा 2 लक्ष्मी निलो सदन क्रमशः प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा 3, 4 र 5 समूहबाट समृद्ध तिवारी कक्षा 3 मोती रातो सदन, आर्जित पौडेल कक्षा 5 पारिजात निलो सदन र काशिष जयसवाल मोती रातो सदन कक्षा 3, 4 र 5 समूहबाट समृद्ध तिवारी कक्षा 3 मोती रातो सदन, आर्जित पौडेल कक्षा 5 पारिजात निलो सदन र काशिष जयसवाल कक्षा 4 सरस्वती निलो सदन क्रमशः प्रथम, द्वितीय र तृतीय भएका छन्। त्यसैगरी कक्षा 6, 7, 8 र 9 समूहबाट रिवाज बस्याल कक्षा 8 सरस्वती निलो सदन, ऋतु रेग्मी कक्षा 9 भानु पहेँलो सदन र रमण आचार्य कक्षा 9 सरस्वती रातो सदन क्रमशः प्रथम, द्वितीय र तृतीय भएका छन्। विभिन्न कक्षा र तहबाट प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई मेडल, प्रमाणपत्र र पुरस्कार वितरण गरिएको कुरा कार्यक्रम संयोजक टिकराज गुरुङले बताउनु भएको छ। नेपाल आदर्शमा एक हप्ते हस्तलेखन प्रशिक्षण। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा मिति 2082 साउन 25 गते आइतबारबाट एक हप्ते अङ्ग्रेजी तथा नेपाली हस्तलेखन प्रशिक्षण कार्यक्रम सुरु भएको छ। यो पहिलो चरणमा कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई र दोस्रो चरणमा कक्षा 6 देखि कक्षा 9 सम्मका विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालन गरिनेछ। उक्त हस्तलेखन प्रशिक्षण कार्यक्रम राइजिङ दीप एजुकेसन हब रूपन्देहीका प्रमुख सन्दीप भट्टराईको नेतृत्वमा उहाँको प्रशिक्षकहरूबाट सञ्चालन भइरहेको कुरा विद्यालय स्रोत बताएको छ। अब केही समसामयिक विषयवस्तुहरू। अर्जुन चौपारी गाउँपालिकाका अध्यक्ष तिवारी प्रभावशाली युवाको सूचीमा। स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारी प्रभावशाली युवा लिडर अवार्डबाट सम्मानित भएका छन्। स्याङ्जा काङ्ग्रेस प्रदेश क्षेत्र सभापति समेत रहेका युवा राजनीतिज्ञ तिवारीले 40 वर्ष तलका प्रभावशाली राजनीतिज्ञको अवार्ड पाएका छन्। राष्ट्रिय युवा दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष समारोहका बीच अध्यक्ष तिवारीलाई उक्त अवार्डबाट सम्मानित गरेका थिए। अनलाइन खबरले विभिन्न क्षेत्रका प्रभावशाली युवाहरूको सम्मान गर्दै आएको यसअघिको पहिलो संस्करणमा यस्तो अवार्ड काठमाडौँका मेयर बालेन शाहले पाएका थिए। अनलाइनले देशभरबाट विभिन्न क्षेत्रमा विभिन्न चरणमा छनौट गरेर दिइने उक्त अवार्ड यसपटक सफल युवा राजनीतिज्ञ तिवारीलाई प्रदान गरिएको हो। अर्जुन चौपारीका अध्यक्ष तिवारीले यसअघि देशभरका गाउँपालिका मध्येबाट कार्य सम्पादन मूल्याङ्कनको आधारमा उत्कृष्ट अध्यक्षको अवार्ड समेत प्राप्त गरेका थिए। 32 वर्षको उमेरमै पालिकाका अध्यक्ष बनेका तिवारी नेपाली काङ्ग्रेसको तर्फबाट सबैभन्दा कम उमेरका पालिका अध्यक्ष समेत हुन्। यसपटक अनलाइनले विभिन्न क्षेत्रमा गरी 40वटा विधामा युवाहरूलाई सम्मान गरेको थियो, जसमध्ये अध्यक्ष तिवारीलाई राजनीतिक क्षेत्रबाट सम्मानित गरेको हो। उनले स्पष्ट भिजन, स्थानीय विकास, सुशासन र नवप्रवर्धनको क्षेत्रमा पुर्याएको अर्थपूर्ण योगदानको आधारमा उक्त सम्मान प्रदान गरिएको जानकारी दिएको छ। अध्यक्ष तिवारी अर्जुन चौपारीको अध्यक्ष भएसँगै स्थानीय सेवा प्रवाह, विकास निर्माण, शिक्षा, स्वास्थ्यमा उल्लेखनीय सुधार गरेका थिए। उनले नेपालमै पहिलो पटक नवग्रह मन्दिर निर्माण गरी सो गाउँपालिकालाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा समेत विकसित गरेका हुन्। व्यवस्थापनमा एमबिए गरेका तिवारी वित्त क्षेत्रमा सफल लगानीकर्ता र उद्यमी पहिचान बनाइसकेका छन्। उक्त अवार्ड पाएसँगै अध्यक्ष तिवारी अब दिनमा राजनीतिक क्षेत्रमा लागेर देश र जनताको सेवामा अझ बढी अब सक्रिय भएर लाग्ने बताए। हाम्रो देशको मूल दक्षता र प्रतिस्पर्धात्मक अग्रता पहिचान गरी व्यवस्था परिवर्तन मात्रै होइन, देश र जनताको अवस्था परिवर्तनको लागि निर्णायक क्रान्तिमा लाग्नु जरुरी छ, उनले भने। अनलाइन खबरका अध्यक्ष तथा प्रबन्ध निर्देशक धर्मराज भुसालले सो कार्यक्रममा बोल्दै देशमा यस्ता पात्र अरू थुप्रै छन् जसले नेपालमा केही भएको छैन र केही हुनेवाला छैन भन्ने भाष्यलाई चुनौती दिँदै आफ्नो क्षेत्रबाट विशेष योगदान दिएको भन्दै तिवारीलाई उक्त अवार्डबाट सम्मानित गरिएको जानकारी दिएका छन्। साथै उनले सो अवार्ड त्यसैको प्रतिबिम्ब भएको समेत बताएका छन्। इजरायल पुगेर विपिनकी आमा र बहिनीले भने, हाम्रो कसैसँग दुश्मनी छैन, विपिनलाई घर पठाइदिनुस्। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा पद्मा र बहिनी पुष्पा इजरायल पुगेका छन्। विपिनको रिहाइका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाब बढाउन संयुक्त राष्ट्रसङ्घसम्म लैजाने गरी इजरायल सरकारले बोलाएपछि उनीहरू सोमबार इजरायल प्रस्थान गरेका थिए। उनलाई इजरायलको तेल अवस्थित बेनगुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा इजरायली विदेशी मन्त्रालयका अधिकारी, इजरायलका लागि नेपाल राजदूत धनप्रसाद पण्डित, नेपालका लागि पूर्व राजदूत हानन गोदार लगायतले स्वागत गरेका थिए। त्यहाँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूलाई प्रतिक्रिया दिँदै विपिनकी आमा पद्माले आफूहरूलाई विपिनलाई लिन आएको भन्दै सहयोगको अपिल गरिन्। उनले भक्कानिँदै भनिन्, म मेरो छोरा विपिनलाई लिन आएकी हुँ। मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुहोस्, सबैमा विनम्र अनुरोध छ। विपिनकी बहिनी पुष्पाले पनि आँसु झार्दै भनिन्, मेरो दाजु पढ्नका लागि आउनुभएको थियो। हाम्रो कसैसँग दुश्मनी छैन। उहाँलाई बिना सित्ती नराख्नुहोस्। हामी उहाँलाई लिन धेरै टाढाको देश नेपालबाट आएका हौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका ३ भासी घर भएका विपिन जोशी कृषि विषयमा पढ्दै कमाउँदै कार्यक्रमका लागि इजरायल गएका थिए। हमासले 7 अक्टोबर 2023मा इजरायलको किबुजमा आक्रमण गरेदेखि विपिन सम्पर्कमा छैनन्। सोही घटनामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने हमास लडाकुले विपिनसहित 251 जनालाई बन्धक बनाएका थिए। युद्धविरामको क्रममा कतिपयलाई हमासले मुक्त गरे पनि विपिन मुक्त भएका छैनन्। नेपाल सरकारले उनको रिहाइका लागि कूटनीतिक पहल बढाए पनि विपिनको अवस्था अझै अज्ञात छ। इजरायली विदेश मन्त्रालयका अधिकारीका अनुसार विपिनकी आमा र बहिनीलाई संयुक्त राष्ट्रसङ्घको कार्यालयमा उपस्थित गराई विपिनलाई छुटाउनका लागि दबाब बढाइदिन आग्रह गर्ने तयारी छ। त्यसअघि प्रधानमन्त्री, रक्षामन्त्री, सेना प्रमुख र हमास विरुद्धको कारबाहीमा खटिएका कमान्डरहरूसँग भेट गराउने तयारी छ। विपिनलाई हमास लडाकुले बन्धक बनाएको दक्षिण इजरायलको किबुजमा लगेर घटनाबारे जानकारी गराउने बताएको छ। स्रोत अनलाइन खबर। अब भने केही फरक र प्रेरक व्यक्तिहरूका प्रेरक प्रसङ्गहरू। रतन टाटा भारतका सबैभन्दा विनम्र र दूरदर्शी औद्योगिक दिग्गजहरूमध्ये एक रतन टाटा हुन्। टाटा समूहको अध्यक्षको रूपमा उनले स्टिलदेखि अटोमोबाइलसम्म हरेक क्षेत्रमा सञ्चालन भएको परम्परागत व्यावसायिक समूहलाई अन्तर्राष्ट्रिय स्तरमा टाटा समूहको अध्यक्षको रूपमा उनले स्टिलदेखि अटोमोबाइलसम्म हरेक क्षेत्रमा सञ्चालन भएको परम्परागत व्यावसायिक समूहलाई अन्तर्राष्ट्रिय स्तरमा टाइटनमा रूपान्तरण गरे। यद्यपि आफ्नो सफलता निर्माण गर्न आफ्नो परिवारको स्नेहमा मात्र भर पर्ने धेरै धनी निराशावादीहरूको विपरीत टाटा आफ्नो मुखमा चाँदीको चम्चा लिएर जन्मेका थिएनन्। उनले टाटा स्टिलको सञ्चालन मूल्य श्रृङ्खलामा सबैभन्दा तल्लो स्तरबाट आफ्नो करियर सुरु गरे, जसले ग्रासरुट स्तरबाट कम्पनीको कार्यात्मक ज्ञानलाई एकीकृत गर्यो। यो प्राप्त ज्ञानले उनलाई उद्योगका साथै कार्यबलमा अनुभव प्राप्त गर्न मद्दत गर्यो। रतन टाटाको नेतृत्वमा टाटा समूहले पनि एक अद्भुत औद्योगिक परिवर्तन ल्यायो। उनी जगुआर ल्यान्ड रोभर र कोरेस स्टिल जस्ता धेरै पथप्रदर्शकहरू सम्झौताहरूमा महत्त्वपूर्ण भूमिका खेलेका थिए, जसले भारतीय उद्योगलाई विश्व नक्सामा राख्यो। यद्यपि उनलाई अलग पार्ने कुरा के हो भने उनको धेरैजसो काम सामाजिक भलाइ र सामाजिक समाधानका लक्षित छ। उनले टाटा नानो प्रस्तुत गरे, जुन कार सडकमा बस्ने मानिसको लागि कार स्वामित्वमा किफायती तरिका हो। परियोजनालाई असर गर्ने धेरै चुनौतीहरूको बावजुद पनि परियोजनाको बृहत समुदायको सेवा गर्ने उनको असल मानसाय सबै बुझे। रतन टाटा एक महान व्यवसायी मात्र नभई एक नैतिक नेता र परोपकारी पनि हुन्। उनले आफ्नो मन्त्रले युवा उद्यमी र विद्यार्थीलाई प्रेरित गरिरहन्छन्। म सही निर्णय लिने कुरामा विश्वास गर्दिनँ। म चिजहरू निर्णय गर्छु, त्यसपछि म त्यो निर्णयलाई सही बनाउँछु। उनले प्रमाणित गरे कि कोही पनि जहाँबाट आउन सक्छ। यो आवश्यक छैन कि तपाईँको विशेषाधिकारले सफलतालाई जन्म दिन्छ, तर तपाईँको मूल्य, नम्रता र तपाईँले आफ्नो व्यवसायलाई संसारलाई प्रभावकारी पार्न कसरी प्रयोग गर्नुहुन्छ। मलाला युसुफजाई। मलाला युसुफजाई सबै केटीहरूको स्कुल जाने अधिकारको लागि लड्ने र सबैभन्दा कान्छी नोबेल पुरस्कार विजेता हुन्। मलाला नामले चिनिने उनी पाकिस्तानको स्वात उपत्यकामा जन्मिएकी थिइन् र केटीहरूको शिक्षाको लागि धेरै मुखर भइन्। तालिबानले उनको क्षेत्र कब्जा गर्दा र केटीहरूका लागि सबै स्कुल बन्द गर्दा उनको भविष्य अन्धकारमय थियो। निर्बाध रूपमा ती युवतीले नक्कली पहिचान अन्तर्गत बीबीसीको लागि ब्लग गर्न थालिन् र आफ्ना अनुभवहरू र सिक्ने अधिकारको बारेमा लेखिन्। 2012मा तालिबानले अनुभवहरू र 2012मा तालिबानले मलालालाई उनको सक्रियताको कारण धम्की दियो र स्कुलबाट निस्किने क्रममा उनको टाउकोमा गोली हानियो। यद्यपि उनी एक वास्तविक अस्तित्ववादीको रूपमा अगाडि बढिन् र अझ बलियो बनिन्। केटीहरूका लागि केटी शिक्षाको लागि उनको लडाईँ अन्तर्राष्ट्रिय स्तरमा जारी रह्यो। यो मलालाको साहसको कथा मात्र होइन, शिक्षामा समुदाय र मानिसहरूको विश्वासको कथा हो जसले संसारलाई परिवर्तन गर्न मद्दत गर्न सक्छ। यी युवा कार्यकर्ताले बेलायती पत्रकार, लेखक र बालबालिकालाई र युवा बक्स्यहरूको लागि उत्कृष्ट पुस्तकको लागि। यी युवा कार्यकर्ताले बेलायती पत्रकार, लेखक र बालबालिकाका र युवा वयस्कहरूको लागि उत्कृष्ट पुस्तकको लागि राष्ट्रमण्डल लेखक पुरस्कार विजेता क्रिस्टिन ल्याम्बसँग मिलेर यसको संस्मरण लेखिन्, जुन चाँडै विश्वव्यापी सनसनी बन्यो र सिर्जना ल्यायो। आज उनी मलाला कोष मार्फत 12 वर्षको निशुल्क, सुरक्षित, गुणस्तरीय शिक्षाको लागि केटीहरूको अधिकारको वकालत गरिरहेकी छिन्। पाकिस्तानको एउटा गाउँमा हुर्केकी केटीबाट संयुक्त राष्ट्रसङ्घमा बोल्न सक्ने महिला हुनु प्रेरणादायी हो। विशेष गरी युवतीहरूका लागि यसले प्रमाणित गर्छ कि एउटै आवाजले परिवर्तनलाई प्रभावकारी पार्न लामो बाटो जान सक्छ। मलालाको जीवन अनुभवको आधारमा विद्यार्थीहरूलाई आउँदै गरेका बाधाहरूको बावजुद आफ्नो अधिकारका लागि लड्न प्रोत्साहित गर्छ। अब छुटिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू साभार गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिबी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्र्याङ्कलिन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। नेल्सन मण्डेला। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकरात। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। हवस् त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म रिजन पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज, रेडियो आँधी खोला। नमस्कार।
यो हो सबैको आवाज, हाम्राे आवाज।